सबैलाई के अरे हाम्रो तर्फबाट अभिवादन है, उहाँ भेनाजुहरूलाई, डुवर्स टिभीलाई, मिडिया जति पनि हुनुहुन्छ सबैजनालाई मेरो अनि अमित बरालको तर्फबाट र सँगसँगै मेरो गाउँको आफ्ना आफन्त सबैजनालाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण जति पनि यहाँ मलाई माया गरेर आइदिनु भएको छ र मेरो फर्स्ट टाइम यहाँ यो ठाउँमा आएको, एक्साइटेड थिएँ र जस्तो सोचेको थिएँ त्योभन्दा एकदम रमाइलो लाग्यो।
यो यसरी देखाउनुपर्छ क्या, यसरी देखाउनुपर्छ क्या।
भोलिको लागि पनि एकदमै एक्साइटेड छु। बाहिर म पर्फर्म गर्नेछु र अरू पनि कलाकारहरू हुनुहुन्छ, सो एकदम खुसी छु, एकदम खुसी लागिरहेको छ।
र विशेष गरेर पुष्पनजीको लागि तपाईँको मनमा कस्तो प्रकारको भावना छ, जस्तो कि उहाँले हरेक कार्यक्रममा तपाईँको नाम उच्चारण गर्नुहुन्छ, अमित बराल, अमित बराल, अमित बराल, यहाँनिर सबैजनाको पुष्पन प्रधान भन्ने बित्तिकै अमित बराल सबैको मुखमा नाम आइहाल्छ।
ब्यान्ड ब्यान्ड ब्यान्ड
यस्तो गरेर तपाईँले चाहिँ अब पुष्पनजीको बारेमा के भन्न चाहनुहुन्छ
अहिले चाहिँ हाम्रो जुन एउटा सङ्गीतले हामीलाई जोडिदिएको यो नाता छ, अहिले चाहिँ हामी दाजुभाइ जस्तो भइसकेको छु। मैले भनिसकेको पनि छु, अब यो मेरो दोस्रो गाउँ हो, म परिवारलाई भेट्न आएको हो, सबै हाम्रो फ्यामिली हो। सो यो साङ्गीतिक यात्राले चाहिँ यतिसम्म ल्याउँछ भनेर सोचेको थिइनँ, एकदमै खुसी छु र भोलिको दिन पनि अझै राम्रो हुन्छ भन्ने आशा गर्छु।
र भोलिको प्रेजेन्टेसन बारेमा कस्तो प्रकारको तयारी गरेर आउनुभएको छ?
तयारी एकदम राम्रो भइरहेको छ, किनभने अब मेन कुरा चाहिँ अब यहाँको रहन सहन, यहाँको ठाउँलाई हेर्न आएको होइन, र कार्यक्रम पनि जहाँसम्म लाग्छ
हजुर।
यतैबाट सुरु गर्दा हुन्छ।
एकदमै भव्य नै हुन्छ जस्तो लाग्छ।
र बरालजीलाई धेरै धेरै धन्यवाद। र म अब आउँदैछु डुवर्सका छोरो र सबैभन्दा प्यारो अनि डुवर्सको गौरवलाई त अब सर्वोच्च शिखरमा पुर्याउने पुष्पनजीसँग एक दुईवटा कुराकानी गर्न चाहन्छु। भोलिको कार्यक्रम लिएर तपाईँ कस्तो प्रकारको प्रिपेयर हुनुहुन्छ, किनभनेदेखि सबैभन्दा बेसी प्रेसर गायकलाई चाहिँ आफ्नो गाउँमा पर्फर्म गर्नुहुन्छ, घर आँगनमा पर्फर्म गर्नुहुन्छ भन्ने छ है, सुनिन्छ।
हजुर, यो प्रेसर चाहिँ सामसिङमा पनि थियो होइन, तर जे होस् मलाई सामसिङले चाहिँ यति माया दिनुभयो होइन, आज जम्मै चिलाउने सामसिङ सबै यहाँ आयोजक समिति पनि हुनुहुन्छ। अब भोलिको प्रोग्राम चाहिँ विशेष के भने यो एउटा वर्षौँदेखिको एउटा सपना थियो कि म अमितलाई लिएर मेरो गाउँमा आउन पाऊँ, एउटा राम्रो मञ्चमा उसलाई उभ्याएर एउटा सम्मान दिन पाऊँ। किनभनेदेखि यो गाउँको माटो, यो गाउँको कुरा, यो गाउँको सृजनालाई चाहिँ विश्वभरि छर्नमा मेरो जतिको एउटा मेहनत छ त्योभन्दा मलाई लाग्छ उसले दुई गुणा बढी उसको हात भयो होइन। अब गुरु, आमा बाबा, साथी सङ्गी सबैको शुभचिन्तकको साथ त हुन्छै हुन्छ, तर उसको त्यति धेरै हात थियो। र भोलिको प्रोग्राम यो कारण पनि स्पेसल छ कि भोलिको दिन चाहिँ हाम्रो माटोले उब्जाएको बिकी परियार, भोलिको दिन चाहिँ वीरेन्द्र प्रधान, भोलिको दिन चाहिँ सामसिङबाट करिश्मा बहिनी, अजय थापा सर, भोलिको दिन तपाईँको हाम्रो के भन्छ पूजन राई, जुरन्तीबाट पूजन राई, जति पनि डुवर्सका कलाकारहरू छन् पर्फर्म गरिरहनु भएको छ।
अजय थापा।
सुरक्षा सेन्चुरी बहिनीमा पनि आउनुहुँदैछ होइन। त्यो हाम्रो भन्दा पनि उहाँहरूको सबैको कार्यक्रम हेर्न चाहिँ हामी अति उत्सुक छौँ। किनभनेदेखि हामीसँग अब भाइहरू त काखमा है हुर्केको भाइहरू आज यति राम्रो राम्रो कलाकार भएको छन्, उहाँहरूलाई सुन्न पनि आतुर छौँ। र सबैभन्दा मेरो ब्यान्ड मेम्बर्सहरू यता पछि हुनुहुन्थ्यो, ब्यान्ड मेम्बर्सहरूलाई म एकपल्ट देखाउन चाहन्छु।
हजुर हजुर।
उहाँहरू पनि हिजोदेखि एकदमै फुल प्र्याक्टिसमा।
र एक एकजना गएर परिचय गराउनुहोस्।
यहाँ जोनी तामाङ हुनुहुन्छ, के भन्छ बिर्तामोडबाट है, यहाँ निरज काठमाडौँबाट हुनुहुन्छ सारङ्गीमा, अनि यहाँ यता मेरा यहाँ बिर्जु भाइ हुनुहुन्छ यता झापाबाटै, उहाँ गौरव दाई हुनुहुन्छ।
निरजजी सारङ्गीमा। हजुर हजुर हजुर।
अनि
अलिकति फराकिलो बनाएर यहाँहरूको परिचय हामी सम्मान अभ्यर्थना पनि गर्न गइरहेछौँ।
हाम्रो फ्लुटिस्ट भोलि आउनुहुन्छ। अनि दार्जिलिङबाट हाम्रो के अरे पर्कसन बजाउने भाइ चाहिँ आइसक्नु भएको छ, कौशल भाइ है।
हजुर।
र जे होस् तपाईँहरू सबैजनालाई यो तपाईँहरूले के भन्छ सृजना गर्नुभएको, तपाईँहरूले बनाउनु भएको मञ्च हो, त्यसमा उभिएर हामीले दुई शब्द राख्नु भनेको हाम्रोभन्दा तपाईँहरूको जित हुन्छ। हामी चाहिँ यति साह्रो खुसी छौँ कि यो वर्षौँदेखिको सपना पुरा भएको छ। र डुवर्स टिभी लगायत जति पनि यहाँ मिडियाहरू हुनुहुन्छ तपाईँहरू सबैलाई म विशेष हात जोडेर धन्यवाद दिन चाहन्छु। अनि चिलाउने चियाबारीको एक एकजना के अरे घर, एक एकवटा घर, एक एकजना श्रमिक, एक एकजना सानो ठुलो भाइहरू, विभिन्न राजनैतिक पार्टीहरू एक भएर जुन एउटा यो स्थान दिनुभयो हामीलाई, त्यो चाहिँ अब उसो चाहिँ हामी चाहिँ चिलाउने सामसिङ सबैको यति साह्रो एउटा के भयौँ भने चिलाउने सामसिङ भनिसकेपछि हामी टाउकोले टेकेर पनि कहीँ आउनुपर्छ र त्यो चाहिँ निःशुल्क आउनुपर्छ। यो भनेको चाहिँ हामीले धेरै अघिदेखि सोचेको एउटा सपना थियो, त्यो तपाईँहरूले पुरा गरिदिनु भयो र जुनी जुनीभरको लागि हामीलाई ऋण लगाइदिनु भयो, त्यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु।
र अब धेरैजनाले अहिलेसम्म टिभी मात्रै हेरेका थिए कि अमित बराल र पुष्पनजीलाई साथसाथै गाउँदै गरेको बाउको जुङ्गो, र भोलि फेरि त्यही स्थिति अथवा सँगै स्टेजमा सँगै युगलबन्दी भएर बाउको जुङ्गो गाएको सबैले हेर्ने एउटा रहर छ नि है, त्यो रहर पुरा हुन्छ
हजुर हजुर हजुर, पक्कै पुरा हुन्छ। एउटा मात्रै गाउँदैन, भोलि हामी दुईवटा गाउँछौँ होइन, सँगै मिलेर गाउँछौँ।
सँगै मिलेर।
अनि यस्तो पनि हो, भोलिको दिन चाहिँ समय कस्तो हुन्छ, तर समय मिल्यो भने हाम्रो जति पनि स्थानीय कलाकारहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि चाहिँ स्टेजमा ल्याएर हामी सबै साथमा पर्फर्म गर्छौँ भन्ने सोचेको छौँ। तर प्रोग्रामको स्टाइल कस्तो हुन्छ, कुन मुडमा प्रोग्राम जान्छ त्यो चाहिँ पछि थाहा हुन्छ, तर सोच चाहिँ छ हाम्रो त्यति।
र अब तपाईँ चाहनुहुन्छ कि भोलिको दिनमा भोलिको कार्यक्रममा चिलाउने मात्रको होइन, डुवर्सका सबै कला अनुरागीहरू सङ्गीत प्रेमीहरू आइदिउन् भन्ने तपाईँको चाहना छ, मलाई त्यो अन्दाजा भइसकेको छ। र सबै डुवर्सका अरू अरू सङ्गीत प्रेमीहरूलाई सम्बोधन गरेर तपाईँ भोलिको कार्यक्रममा आइदिनु हुन कसरी आह्वान गर्नुहुन्छ?
के चाहिँ भन्न चाहन्छु भनेदेखि अब सबैभन्दा ठुलो त अमित आएको छ होइन। अब उसले डुवर्सको कुरालाई चाहिँ जे होस् अब अहिले अनलाइन मिडियाहरूतिर पनि मान्छेले चिलाउने चियाबारी भनिरहेको हुन्छ, पत्रकारहरूले भनिरहेको हुन्छ, सुनिरहेको हुन्छ। हामीहरू आज हाम्रो ठाउँको नाम, सामसिङको नाम, डुवर्सको नाम अब संसारभरि छरिएर गइसक्यो। अब यसको श्रेय चाहिँ यति बेला कसलाई पनि जान्छ भने मलाई केही रूपमा जान्छ भने अमितलाई त्योभन्दा धेरै जान्छ। त्यही भएको कारणले गर्दाखेरि एउटा धन्यवाद भन्न भए पनि, एउटा आभार व्यक्त गर्न भए पनि, एउटा माया दिन मात्रै भए पनि तपाईँहरू आइदिनुहोस् भनेर भन्न चाहन्छु।
र यसै बिचमा म एउटा कुरातर्फ लान चाहन्छु। आज मात्रै मलाई खबर प्राप्त भएको छ कि कलकत्तामा इन्टरनेसनल फोक कन्सर्ट भइरहेको छ, कम्पिटिसन भइरहेछ अन्तर्राष्ट्रिय। अब है भनेको लोक सङ्गीतको त्यहाँनिर कलकत्तामा ठुलो डङ्क बज्दैछ र पुष्पन प्रधानको त्यो ठुलो पोस्टरमा सबैभन्दा ठुलो आकृतिमा पुष्पन प्रधानको नाम र फोटो हुनु भनेको बहुतै ठुलो कुरा हो डुवर्सको लागि। सबैले ताली बजाइदिनुहोस्। कलकत्ताको इन्टरनेसनल फोक कन्सर्टमा पुष्पन प्रधान सबैभन्दा ठुलो सितारा भएर त्यहाँ सहभागी भइराख्नु भएको छ फेब्रुअरीको फर्स्ट विकमा। र त्यस कार्यक्रमको बारेमा तपाईँले कति जानकारी पाउनुभयो र कस्तो प्रसिद्धि दिने तमछाममा हुनुहुन्छ तपाईँ?
विशेष गरी चाहिँ भगवान्ले यसरी ठुल्ठुलो सरप्राइज दिनुहुन्छ होइन। यो आज जुन आर्टिस्टहरूसँग मेरो फोटो मैले देखेँ, मैले त्यो सेयर त गरिरहेको छैन फेसबुकमा, तर अब त्यो सेयर गर्छु, सायद भोलि सेयर गर्छु। त्यो मेरो लागि ठुलो अहिलेसम्मको सायद सबैभन्दा ठुलो मञ्च हो, अन्तर्राष्ट्रिय एउटा फोक एउटा है कन्टेस्टमा म यसरी जान पाइरहेको छु, नेपाली गीत प्रस्तुत गर्न पाएको छु, त्यो ठुलो एउटा खुसी हो मेरो लागि। म यसको निम्ति विशेष गरी राजेन दादालाई धन्यवाद दिन चाहन्छु, डुवर्स नेपाली साहित्य विकास समितिलाई धन्यवाद दिन चाहन्छु, डुवर्स टिभीलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
डुवर्स टिभीलाई।
म कोसिस गर्छु गएर राम्रोसँगले पर्फर्म गरेर आउन सकौँ, सब अब डुवर्सको नाम राखेर आउन सकौँ, नेपाली सङ्गीतको नाम राखेर आउन सकौँ।
र धन्यवाद छ पुष्पनजीलाई र यहाँलाई अब स्वागत अभ्यर्थनाको कार्यक्रम छातीमा छ, त्यस कारणले गर्दा म त्यसतर्फ पनि बढ्दिनँ म यहाँहरूलाई, किनभनेदेखि निकै बेरदेखि उहाँहरू यहाँ टोलीको प्रतीक्षामा हुनुहुन्छ।
नानी नानी
म विशेष गरेर अलिकति मेरा सारङ्गी जो मेरो लागि एकदमै सर्वप्रिय वाद्यवादन हो, नेपाली जति पनि वाद्यवादन छ, म धेरै अगाडिदेखि उहाँको पर्फर्म हेर्थेँ, तर उहाँलाई छेउमा पाउने अहिलेसम्म सुयोग परेको थिएन। आज म उहाँसँग अलिकति बात गर्न चाहन्छु। क्यामेरालाई अलिकति यतातिर पनि फोकस गरिदिने। म विशेष गरेर हाम्रो
खै पुष्पनलाई टिका टिका
होइन, भइहाल्छ भइहाल्छ, पहिला म्युजिसियन्सलाई गरौँ ल, पहिला म्युजिसियन्सलाई गरौँ।
अधिकांश मित्रहरूले सारङ्गी बजाउँदै गरेका झुम्रे कलाकारहरूलाई मात्रै देख्दै आएका थियौँ, तर पुष्पनजीसँग मञ्च साझा गर्दा अथवा
म त यतै गाउँकै होइन, रत्नजी
नानु
मञ्चमा तपाईँ रहँदा जुन प्रकारको गेटअपमा र जुन प्रकारको आकर्षक ढङ्गमा सारङ्गी बजाउनुहुन्छ नि, यसले सबैलाई मोहित गरेको छ।
र आज तपाईँहरूले देख्नु हुँदैछ हाम्रो अमित बराल दाई हुनुहुन्छ, जो नेपालबाट आउनुभएको छ। उहाँलाई हामी धेरै सत्कार गरिरहेको छौँ है।
र धेरै स्थितिमा त पुष्पनजीलाई भन्दाखेरि सबैभन्दा माथि मात्रै परिरहेको हुन्थ्यो र मेरो पनि त्यस्तै भयो।
र हाम्रो यो गर्वको कुरो हो, हामी आज अमित बराल दाई जो चिलाउनेमा आउनु हुँदाखेरि एउटा चिलाउनेको नाम रोसन हुने हो।
सानोबारीको प्रोग्राम देखेर
उता
त्यसरी नै यहाँनिर हाम्रो
टिका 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 उता।
भाइ फोटो खिचेर त भाइसँग।
हजुर त्यो लाइभ चल्दैछ त है, सामसिङ टाइम्सबाट लाइभ चल्दैछ हजुर।
ल ए लाइभ चलिरहेको छ है।
र यहाँ यसरी हाम्रो श्रद्धेय दाई पुष्पन दाई हुनुहुन्छ है, जसले आज हाम्रो चिलाउनेको नाम आज रोसन गर्नुभएको छ।
ल ल ल, मेरो म्युजिसियन्सहरू बाहिर यहाँ पनि भाइ
त हामी आज चिलाउने भनेर चिन्छौँ भने आज पुष्पन प्रधानले गर्दा चिनेको भन्ने, त्यसरी नै साथै ख्यातिप्राप्त अन्य अन्य हाम्रा सिङ्गरहरू जो पुष्पन दालाई एउटा आइडल मानेर आज चल्ने व्यक्तिहरू धेरै नै छन् र त्यसरी नै हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अमित बराल दाई, जो आज अन्य देशबाट आज यो देशमा दादाले आएर हाम्रो एउटा चिलाउने जस्तो जग्गामा उहाँले आउनु भएर जुन हाम्रो एउटा उत्साह बढाइदिनु भएको छ, हामी उहाँलाई धेरै धेरै सामसिङ टाइम्सको तर्फबाट
यहाँ अगाडि जाऊ, यहाँ अगाडि बस न काकाको। यता यता
र तपाईँ भनेर उहाँसँग त धेरै गर्नुभयो है, तर सारङ्गीको धुन चाहिँ सबभन्दा राम्ररी चढेको
धन्यवाद जनाउन चाहन्छौँ।
यो तपाईँहरूलाई पनि है।
तपाईँलाई लाग्छ पुष्पनजीको अन्दाजी?
हुन्छ, अलिकति टाच गरिदिनु है मलाई। हुन्छ हुन्छ,
सारङ्गीको धुन चाहिँ मजाले चढेको क्या उहाँसँग जचेको
मलाई भइसक्यो, धेरै भइसक्यो, ए भइसक्यो मलाई।
दादा म
मेरो छोरी हो अमित भाइ, मेरो छोरी
हजुर, र अमित बराल दाई र सर्वप्रथम दाईलाई धेरै धेरै स्वागत छ। र हामी सामसिङ टाइम्सबाट अहिले लाइभ छौँ, धेरैले लाइभ हेरिरहनु
यो चिज पनि खिच्दिनँ है,
र सारङ्गी भनेको यस्तो वाद्यवादन हो,
भएको छ। र हामी तपाईँलाई यो सर्वप्रथम त स्वागत जनाउन चाहन्छौँ यस आज डुवर्सको चिलाउने जग्गामा जो आउनुभयो र दुईटा शब्द राखिदिनुहोस् कि यो जग्गामा आउँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
र यो बाजा जन्मिसकेपछि अथवा हामीले धेरै स्थितिहरूमा धेरै ठाउँमा त सारङ्गी बजाउने हाम्रा गीताङ्गीहरूलाई हामीले हेर्न पाइरहेका थिएनौँ भनेदेखि अहिले ठुल्ठुलो कन्सर्टहरूमा है तपाईँहरू अब अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देश मुलुकमा अस्ट्रेलियादेखि लिएर अमेरिकादेखि लिएर युरोपका विभिन्न ठाउँहरूमा पुष्पन साथै जानुभयो र सारङ्गीलाई साथै लिएर तपाईँले
चाहन्छौँ सम्पूर्ण छ आज यो स्वागतको लागि र खुसी लागेको छ, किनभने मलाई आफ्नै ठाउँमा आए जस्तो फिल भइरहेको छ। सबै हामी
एकछिन
अन्तर्राष्ट्रिय स्तरमा
नेपालीलाई भेटिरहेको छु
बाबु म
अहिले
र
भोट
गीताङ्गी यस्तै तयार जस्तो इन्स्ट्रुमेन्ट जस्तो त्यो मान्यता पाइरहेको छ नि।
कलाकार पनि छु किनभने भोलि कार्यक्रम पनि छ र जुन एउटा यो सङ्गीतले बनाएको एउटा सम्बन्ध यसरी सम्मान पाएको छु, एउटा माया पाएको छु, यो माया र साथलाई मैले सधैँ कायम
यो चाहिँ खै हाम्रो भेनाजु।
हामी जहिले पनि सुनिन्थ्यो कि पुष्पन प्रधान भन्ने बित्तिकै अमित बराल नाम सुन्नुमा आउँथ्यो है।
ओ भाइ फोटो लिन्छ अरे। ल हुन्छ हुन्छ।
र आज तपाईँले गर्दाखेरि दादा जहाँ हुनुहुन्छ र दादाले गर्दाखेरि
यता दाजुलाई त देखेन क्या पछाडि, यो दाजु पनि ल्याऊ।
है
यसको बारेमा तपाईँ यहाँको जनतालाई भोलि जुन चाहिँ प्रोग्राम हुँदैछ त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कतिको आह्वान गर्न चाहनुहुन्छ?
त्यही हो। अब
ओ सालो
यता एकपल्ट दाजुभाइ
ल यहाँ सबै आउँछ यो
सारङ्गीसँगको तपाईँको साइनो कसरी जोड्यो?
हजुर, भोलि दादाबाट भन्नुपर्दाखेरि सायद दुई तिनवटा गाना त धेरै मजाले हामी रम्ने छौँ सायदै।
यहाँ। र आज यहाँ के अरे the times डुवर्सबाट पनि एउटा कलाकारको नाताले पनि र एउटा मेरो मैले पाएको अमित जस्तै अर्को भाइ सञ्जीव साना साना पनि यहाँनिर छ। र यो चाहिँ हाम्रो यो चिलाउनेको तर्फबाट यो हाम्रो एकदम हो। यहाँ मेरो भेनाजु, यहाँ भेनाजु हुनुहुन्छ। यहाँ भेनाजुको यत्रो ठुलो सहयोग छ आजको यहाँ कार्यक्रम हुनुमा। म भेनाजुलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, यसरी आइदिनु भएको छ। अनि मलाई अलिकति सबैजना देखाउँ है।
एकदमै विशिष्ट होस् अनि हामी सम्झनाको दिन चाहन्छौँ।
यहाँ हाम्रो काबिन्जली
र डुवर्स टिभीको तर्फबाट पनि, डुवर्स टिभीको तर्फबाट पनि गायक अनि टोली यो बानी
टाइम्सबाट यहाँ भाइ हुनुहुन्छ, भाइलाई पनि एकदमै धन्यवाद, इन्द्रराज काकालाई पनि धन्यवाद। र हाम्रो यहाँ भाइ यति बेला के अरे पञ्चायत सदस्य हुनुहुन्छ, उहाँ उपप्रधान हुनुहुन्छ र उहाँको पनि एकदम ठुलो सहयोग छ आजको कार्यक्रम हुनमा। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
साथीहरूको साङ्गीतिक टोलीलाई डुवर्स टिभीको तर्फबाट
र यहाँ सामसिङबाट आउनुभएका सबै टोलीहरूलाई एकदम धन्यवाद।
गर्ने कार्यक्रम भएकोले गर्दाखेरि म यहाँलाई पनि पुष्पनजीसँग संयुक्त बनेर अगाडि प्रस्तुति दिने अनि डुवर्स टिभीको तर्फबाट पनि यहाँलाई स्वागत सम्वर्धना, डुवर्सका गौरवलाई डुवर्स टिभीको तर्फबाट जो विकल्प ब्यान्ड नाम सुन्यो र विकल्प ब्यान्डका हजुर यी साङ्गीतिक ताराहरूलाई अब डुवर्स टिभीको तर्फबाट स्वागत र सम्मान भइरहेको छ र सबैले तालीको ताल अलिकति
एकछिन एउटा के काम गरौँ भने फिरोज भाइ त्यहाँबाट गाडी लिएर गएर बिकीकोमा, बिकी आएको छ, आइपुग्यो, याद भएन एकपल्ट बिकीलाई फोन गर्नु न ल। बिकीलाई पनि भेट्न जानु मन छ क्या, यत्तिकै बिकीलाई भेटेर हामीले बिकीलाई यसो सम्मान गर्ने हो। फोन गर्दैछु होला है।
फोन गर्दा
उहाँहरूलाई एकपल्ट फेरि कदर गरिदिने। कलाको जहाँ कलाको कदर हुन्छ त्यहाँ नै ईश्वरको वास हुन्छ भनेर भन्ने गरिन्छ। र अहिले डुवर्समा साँच्चै नै कलाको उच्च कदर भइरहेको छ, कलाको पूजा भइरहेको छ, कलालाई हुनुपर्ने जति सम्मान प्राप्त भइरहेको छ र यो सम्मान दिलाउने श्रेय तमाम रूपमा जान्छ पुष्पन प्रधान अनि डुवर्सका तमाम सङ्गीत अनुरागीहरूलाई।
अमित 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 भेनाजु आउनु न।
र आज मेटलीमा जो पुष्पन प्रधानको घरतर्फ जाने यो मेन यो भनौँ यो जङ्सन हो मेटली बजार, यहाँबाट सामसिङ जाने बाटो छुटिन्छ, यहीँबाट दुरन्ती जाने बाटो छुटिन्छ, यहीँबाट चिलाउने जाने बाटो छुटिन्छ।
म एउटा खदा म भेनाजुलाई म पनि लगाउँ सबै सामसिङलाई।
यो ठाउँमा कुइनेटोमा आज पुष्पन प्रधानलाई आफ्नो घरतर्फ लानको लागि जुन प्रकारले सम्मान भइरहेको छ यो साँच्चै नै अभूतपूर्व हो। कोही घर फर्किँदाखेरि कसैलाई थाहा पत्तो पनि हुँदैन को आयो को गयो, र कोही भने आफ्नो घर फर्किँदा यस प्रकारको स्वागत सम्मान हुन्छ भनेदेखि सम्झिनु मान्छेको जीवन, कोही मान्छेको जीवन कति मूल्यवान छ, कोही मान्छेको जीवन कति बेमोलको छ र यही मूल्यवान जीवन सबैको होस् भन्ने हामी चाहन्छौँ। र सबैले
यहाँ उयो आउँदैछ त।
केही ठुलो विशिष्ट योगदान दिए बापत सबैले पाउने थोक र गौरव अनि सम्मान भनेको यस्तो हो। र फेरि पनि हामी डुवर्स टिभीको तर्फबाट हाम्रा मुख्य मुख्य पाहुना जो नेपालका कला क्षेत्रका साधकहरू यहाँ आउनुभएको छ उहाँहरूलाई हामी डुवर्सको पक्षबाट, डुवर्स टिभीको पक्षबाट फेरि एकपल्ट स्वागत सम्मान अनि अभ्यर्थना जनाउँदै भोलिको कार्यक्रम एकदमै अभूतपूर्व रूपले सफल होस् भनिकन हामी शुभकामना जाहेर गर्दछौँ।
हजुरहरूलाई निम्तो छ, जसरी पनि आइदिनु होला है। हामी जे होस् डुवर्स टिभी पनि आइपुग्छौँ, अफिस पनि आउँछौँ, तर पनि हजुरहरू पनि आइदिनु होला कार्यक्रम हेर्नु। हामी सबै आयोजक समितिको निम्तो हजुरहरूलाई है।
र हामीले आजको विशेष गर्दा यहाँनिर यो क्षणलाई
के गर्ने अब हामी अब घरतिर लाग्छौँ बिस्तारै। अब हजुरहरूलाई फेरि त्यस्तो केही इम्पोर्टेन्ट कुराहरू भयो भने हामी जनाउँदै गर्छौँ।
एउटा मिलेर एउटा सम्पूर्ण
र अमित एकपल्ट आएर ल सबैलाई अभिवादन। अब हामी लाइभबाट बिदा लिँदैछौँ, यसपछि अब घर जान्छौँ र फेरि अर्को सत्रमा हामी आउनेछौँ।
कलाकारहरू बेगर जो वाद्यवादनका उहाँ किरदारहरू हुनुहुन्छ उहाँहरू
यतिन्जेलसम्मको लागि हामी दुईजनालाई माया गरिदिनु हुने सबैलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
उहाँहरूको सहयोगले गर्दाखेरि नै आज पुष्पन प्रधानले अनुपम अनुपम गीतहरू, सौगात स्वरूप नेपाली सङ्गीतलाई दिन सकिरहेका छन्।
र डुवर्स वरिपरि हेरिरहनु भएको छ भनेदेखि तपाईँहरू जहाँबाट भए पनि आइदिनु होला, कार्यक्रम हेर्नु र चिलाउने चियाबारीमा भएको यो ऐतिहासिक कार्यक्रमलाई सफल बनाइदिनु होला अनुरोध जनाउँदछु।
यस कारणले गर्दा आज जो पुष्पन प्रधानसँगै आएका टोलीलाई जुन प्रकारको यहाँ भव्य
धन्यवाद।
बाई।
स्वागत भयो, अवश्य पनि यो टोलीले आउँदो दिनमा अझ यो
एकैछिन यो हाम्रो समर्थक सङ्घकोद्वारा पुष्पन दालाई।
युवा समर्थक सङ्घ।
पुष्पन दा, एउटा फोटो। हामी निश्चिन्त हुन सक्छौँ।
Subscribe to our channel by clicking the subscribe button.